गुरुदेव, हामीले किन त्यो मलाई चिन्नुपर्ने त? हामी भित्रै रहेको मलाई किन चिन्नुपर्ने हामीले?
त्यो नचिने त हुँदैन, त्यही मात्रै यहाँ छ। त्यसैबाट नै म एकोहम बहुश्याम, एउटादेखि म अनन्त हुन्छ भन्ने भगवानको भित्र भन्दाखेरि जब ज्ञान भइसकेपछि अहङ्कार नष्ट भएर जान्छ। अहङ्कारलाई अलिक मुस्किल पर्छ अहङ्कार त्याग्नलाई। ब्रह्ममा पनि अहङ्कार छ, विष्णुमा पनि अहङ्कार छ, उनीहरू अहङ्कार भयो भने अहङ्कारले चेपा छैन। अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ भन्ने बेला नै अहम हुन्छ, अहम हुन्छ, त्यो शुद्ध अहम हो।
आफ्नो स्वरूपको अनुभूति चाहिँ कसरी गर्ने त गुरुदेव? आफ्नो स्वरूप
यसलाई अनुभूति गर्नलाई अब म भन्छु है थोडा।
त्यो वेदान्तले भने जस्तो अपरोक्ष अनुभूति गर्नुपर्छ भनिन्छ नि त गुरुदेव, अपरोक्ष अनुभूति।
हजुर, अब
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुदेवको परिचय पाउन
परिचय, जन्म मेरो 2097 साल ज्येष्ठ 25 गते शुक्रबारको दिनमा 1 बजे जन्म। जन्म कहाँ भएको छ भने दैलेख उमा भन्ने ठाउँमा जन्म भएको। पहिला दैलेख उमा गाउँमा जन्म। नाम पहिला पण्डित कृष्णप्रसाद पौडेल थियो पहिला। अहिले सन्यास लिइसकेपछि श्री स्वामी हंसानन्द परमहंस सरस्वती अहिलेको नाम भएन।
यो आध्यात्मिक मार्गमा कसरी लाग्नु हो त गुरुदेव?
यो बालककालबाट पहिला भजन गर्ने, कीर्तन गर्ने इत्यादि गर्ने, महात्माहरू सङ्गत गर्ने गर्दा गर्दै अध्यात्म मार्गमा लाग्यो। बालकालबाट हो यो। पहिले अलिक ज्ञान थियो, 6 वर्षमा अलिक थोडा ज्ञान थियो, यो गर्नु हुँदैन, यो नगर्नु, यो हुन्न, यो गर्नु हुन्छ भन्ने अलिकति थाहा थियो। त्यहाँबाट हुँदै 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 गएर सन्ध्यापुरमा ज्योतिष पनि पढियो, वेद पनि अध्ययन गराउनु भयो बुवाले। त्यति गरिसकेपछि वेद अध्ययन गराउनु भयो, वेद पनि अध्ययन गराउने, कर्मकाण्डहरू गर्न पनि सन्ध्यापुरमा सिकाइदिनु भयो। गरियो भने त्यो पनि त्यो गर्दै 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 आएर अहिले पनि मानिसहरूले अहिले पनि मलाई त्यो पहिलेको उसलेको प्रभावले गर्दामा अहिले पनि उनीहरूले खोज्छन्। त्यो किसिमबाट उहाँ सुर्खेतमा उमा भन्ने ठाउँ दैलेखमा सबैले खोज्छन्, पहिला चिनेको हुनाले। त्यसै भएर पछि यो सारा संसार असत्य रहेछ आखिरमा, किनभने एकपालि जन्मिएपछि यो शरीर छुट्ने रहेछ भन्ने ज्ञान भयो। ज्ञान भयो। त्यहाँबाट यो हामीले किन भनेदेखिलाई यो शरीर छँदैमा हामीहरू पहिले केही न केही यसलाई एउटा पार हुने उपाय गर्नु पर्यो भनिकन महात्माहरूको साथ गरियो। गर्दाखेरि महात्मा साथ गर्नु भन्नु अघि यो सारा यो बाहिरको जति छ, यो बाहिरको यो अनित्य हो, एउटा मात्रै नित्य स्वरूप जो आत्मा सच्चिदानन्द स्वरूप नै आत्मा नै नित्य हो भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि अब त्यो कसरी जाने त, त्यसलाई चतुष्टय साधनहरू गर्नुपर्छ त्यसका निमित्त भनेर भन्नुभयो। साधन चतुष्टय भनेको नित्य अनित्य। नित्य भनेको म को हुँ, पहिला म को हुँ, म को हुँ भनेर आफूलाई चिन्ने कोसिस गर्नु पर्यो। म हात हुँ कि म खुट्टा हुँ कि होइन, मेरो खुट्टा भन्छ, त्यो त आफू अलग रहेछ भनेर थाहा पाउनु पर्यो। त्यसो भए म हात हुँ त म भन्ने, हात पनि म रहेछु, मेरो हात रहेछ, उसले सबै जानेको छ, यता यो हातले त्यो मलाई जान्दैन, मैले हातलाई जानेको छु, मैले खुट्टालाई जानेको छु। त्यसै गरेर त्यसो भए तिमीले म भित्रको यो आँखा हुँ कि त, मेरो आँखा हो, म आँखा होइन, आँखाले मलाई जान्दैन, मैले आँखालाई जान्दछु। अब कान, उसमा म कान हुँ कि भनेर भन्दाखेरि म कान पनि होइन, मैले कानलाई जान्दछु, कानले मलाई जान्न सक्दैन। त्यसै भएर कान, आँखा, नाक हुँ कि त, नाक हुँ कि त भनेर भन्दा नाकले सुगन्ध दुर्गन्ध त जानेको छ, तर नाकले मलाई जान्न सक्दैन, मैले नाकलाई जानेको छु, नाक पनि म रहेछु, सुगन्ध दुर्गन्ध छुट्याउने चिज रहेछ नाक भनेर नाक भयो। कान त्वचा, त्वचा भनेर शरीर हुँ कि म बाहिरको छाला, त्यो छालाले मलाई जान्दैन, मैले छालालाई जानेको छु, मेरो छाला हो। जिब्रो मेरो जिब्रो हो, जिब्राले मलाई जान्दैन, उसले रस जान्दछ, तर मेरो आधार लिएर म भन्ने को रहेछ त? उसो भए म यो पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रियहरू, वाणी पनि कर्मेन्द्रिय हो, वाक वाणी पनि कर्मेन्द्रिय हो, आखिरमा यो हात पनि कर्मेन्द्रिय हो, खुट्टा पनि कर्मेन्द्रिय हो, वाणी हात पाणी पाद भन्छ। पाणी भनेको हात, पाद भनेको पाउ, र उपस्थ र पायु, पायु भनेको मलाद्वार दिशा फ्याँक्नेवाला, र उपस्थ भनेको यतापट्टि पिसाब गर्ने ठाउँ। यो पनि मैले जानेको छु, उसले मलाई जान्न सक्दैन। यी पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय भए। यो पाँच कर्मेन्द्रिय पाँच ज्ञानेन्द्रियदेखि अलग के छ त भनेर भन्दा पाँचवटा विषय छन्। आँखामा कुन देवता छन्? सूर्यनारायणको अधिष्ठाता देवता आँखाको सूर्यनारायण, कानको अधिष्ठाता देवता दश दिक्पाल, नाकको अधिष्ठाता देवता अश्विनी कुमार, जिब्राको अधिष्ठाता देवता वरुण। यिनीहरूले नै यो कार्यहरू गरेका छन्। कसको आधारमा? अर्काको आधारमा। आफूले गर्न सक्दैन यिनीहरूले पनि, अर्को आधार लिएर। यो के रहेछ त? कहाँबाट हुँदो रहेछ यो? कसको आधारबाट? अब म पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय भयो। आँखाको विषय के हो त? देख्ने। तिनवटा भएपछि आँखाको जो इन्द्रिय हो यो, यसलाई अध्यात्म भन्छ। आखिरमा देउता सूर्य, बाहिरको जो आँखाको देख्ने शक्तिवालाई यसलाई के भन्छ भन्नलाई द्रष्टा दृश्य, दृश्य भन्छ। दृश्य, द्रष्टा भनेको देख्नेवाला, दृश्य भनेको देखिनेवाला, र द्रष्टा दृश्य दर्शन भनेको, द्रष्टा भनेको आँखाको इन्द्रिय जो सूर्य, दृश्य भनेको दृश्य देख्नेवाला, द्रष्टा दृश्य, दर्शन भनेको आँखाको ज्योति, दृश्य भनेको बाहिर देखिनेवाला। यदि आँखाको त्रिपुटी भएर नै आँखाले देखेको छ। कानमा पनि कानको देवतालाई कानलाई अध्यात्म भन्छ। अध्यात्म र आदिभौतिक आदिदैविक। दैविक कानको देवता के हो? दश दिक्पाल। यो कानले के गर्छ त? सुन्ने काम गर्छ। यो सुन्ने काम नै कानको दर्शन हो, सुन्ने काम दृश्य हो। द्रष्टा के हो त? कानको दश दिक्पाल नै, कानमा दश दिक्पाल दिशालाई जान्दछ कानले। दश दिक्पाल कानमा शब्द आएपछि बल्ल कानको देवता। कानको देवता के हो त? दिशा। दिशा। कानले के काम गर्छ? कानको यो बाहिरको कान के हो? अध्यात्म हो। अर्कोमा त्यसको कानको देवता के हो भनेर भन्दाखेरि दिशा। कानले के काम गर्छ? सुन्ने काम गर्दछ। त्रिपुटी हो। यसै गरेर नाकले पनि, नाकको देवताको अश्विनी कुमार, यसले के गर्छ? गन्ध सुगन्ध छुट्याउने यसको विषय हो। आखिरमा देवता कसको द्वारा? आखिरमा यसै अश्विनी कुमारको द्वारा यो नाग भनेको अध्यात्म हो। उसको अधिदेवता अश्विनी कुमार, अधिभौतिक। आखिरमा यो कानले नाकले सुगन्ध दुर्गन्ध छुट्याउने नाकको काम। अब फेरि आँखाको भनिसकियो, जिब्राको अधिष्ठाता देवता जिब्रो अध्यात्म हो। त्यसको जिब्राको अधिष्ठाता देवता वरुण हुन्। यसले जिब्राको विषय के हो त? रस जान्ने होला। कान, आँखा, त्वचा, जिब्रा। छालाको, छाला यो अध्यात्म भयो। छालाको इन्द्रिय के छ भने वायु। वायुद्वारा छालाले के काम गर्छ भनेदेखिलाई तातो चिसो इत्यादि, मसिनो साह्रो इत्यादि छालाले काम गर्छ। यी पाँच कर्मेन्द्रियको काम भयो। पाँच कर्मेन्द्रिय, पाँच ज्ञानेन्द्रिय भयो। अब कर्मेन्द्रिय हातका देवता के हुन्? इन्द्र। वाणीका देवता के हुन् भन्नेलाई वाणीका देवता अग्नि, अग्नि हुन्। वाणीले पनि सबै काम गर्दछ, तर यो कर्मेन्द्रिय हो, अरू के गर्न सक्दैन। उसले गर्ने काम गर्छ तर अरू काम गर्न सक्दैन वाणीले पनि। आखिरमा हातको देवता इन्द्र, खुट्टाको देवता विष्णु भगवान, यी पाँचवटा कर्म। वायुको देवता यमराज, उसले दिशा फाल्ने काम गर्छ। आखिरमा उपस्थको देवता, यो उपस्थको देवता प्रजापति, उनले सन्तान पैदा गर्ने र आखिरमा पिसाबहरू फेर्ने काम गर्छ। यी पाँच ज्ञानेन्द्रिय पाँच कर्मेन्द्रिय भए। अब फेरि अब अन्तस्करण भन्छ। फेरि अन्तस्करण भनेको पाँचवटा यिनको विषय पनि भनियो, यिनका इन्द्रियहरू भनियो, दुईटै पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, दुईटैको काम गरियो। आखिरमा अब अन्तस्करण भनेको मन, बुद्धि, चित्त, अहङ्कार। अहङ्कारका देवता के हुन्? रुद्र। मनका देवता के हुन्? मनले के गर्छ? सङ्कल्प विकल्प गर्छ। यसको मन भनेको अध्यात्म, सङ्कल्प गर्नु भनेको अधिभूत, मनका देवता चन्द्रमा। चन्द्रमा कसका मनले सङ्कल्प गर्नु भने अधिभूत, अधिदैव, अधिभूत, अधिभूत र अधिभूत भनेको अधिदैव भनेको मनका देवता चन्द्रमा, अधिभूत भनेको बाहिर मनले सङ्कल्प गरौँ विकल्प गर्नु हो। मनको अधिष्ठाता भनेको मनको चन्द्रमा भयो। त्यसै कारणले मनले सङ्कल्प विकल्प गर्नु उसको अधिभूत हो। अधिदैव न अधिभूत अध्यात्म हो। अध्यात्म, अधिभूत र अधिदैव। अधिदैव यसमा मन बुद्धि देवता कोहीले बृहस्पति पनि भन्छन्, कोहीले ब्रह्मा पनि भन्छन्। बुद्धिको देवता, बुद्धिको देवता के हुन् भनेर भन्दा ब्रह्मा। उसले के गर्छ? बाहिरको उसको बुद्धि नै अध्यात्म हो, देवता ब्रह्मा हुन्। उसले बुद्धिले राम्रो नराम्रो छुट्याउँछ, निश्चय गर्दछ। निश्चय गर्ने बुद्धि, यो गरौँ कि नगरौँ भन्ने बुद्धि, यो गर्नुपर्छ भनेर बुद्धिले भन्छ। मनले गरौँ कि नगरौँ भन्छ, बुद्धिले गर्नुपर्छ भन्छ, बुद्धि भयो। त्यसै भएर चित्तको देवता चित्त अध्यात्म भयो, नारायण नै हो अधिष्ठाता देवता भए, चित्तले चिताउने काम गर्छ। यी चार अन्तस्करण, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, पाँच भए, पाँचवटा, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, चार अन्तस्करण इन्द्रियहरू भए। अब यहाँदेखि माथि र इन्द्रियलाई कसले छ? इन्द्रिय भयो। त्यहाँबाट फेरि अब फेरि पाँच प्राण छन्। प्राण कहाँ बस्छ? हृदयमा। प्राण अपान कहाँ बस्छ? तलतिर नाभिदेखि तलतिर दिशा पिसाब गर्ने काम गर्छन् उसले, अपानले। बिहान समान वायु कहाँ बस्छ? नाभिमा। जता चाहिँ समान भएर रहेको हुन्छ समान वायु। र बिहान वायुले जहाँ जहाँ पुर्याउनु छ त्यसले पुर्याइदिन्छ बिहान वायु। पाँच प्राणहरू छन्, पाँच उपप्राण पनि छन्। आँखाले नै हाई गर्नु, सास उ गर्नु, नाक सबै हाई गर्नु नाग हो, आछिम गर्नु पिङ्कल हो। यी प्राणहरू पाँचवटा उपप्राण, पाँचवटा प्राणहरू यस्ता किसिमबाट यहाँ बसेका छन्। यसै कारणले यिनीहरू काम गरिरहेका छन्। तर यी सबै देवताहरू हुन्। आखिरमा आँखाका देवता, आँखा भए यी सबै देवताहरू हुन्। देवता पनि कसको आधारमा हुन्छन् त भनेर भन्दाखेरि त्यही शक्तिको आधारमा छन्। जो जब परमात्मा सच्चिदानन्द स्वरूप भनेको सबैदेखि पर छ। म पनि, म भन्नेवाला पनि त्यही पुरुष हो, अर्को होइन। त्यही पुरुष नै मैले नै सब काम गरेको छु भनेर कहाँबाट भनेको छ भनेर भन्दाखेरि यो पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, चार अन्तस्करणदेखि परबाट उसले मैले देखेको छु, परबाट मैले सुनेको छु। बिनु पद चले सुने बिनु काना, कर बिनु कर्म करे विधि नाना, आनन रहित सकल रस भोगी, बिन बाणी बकता बड जोगी। हो त्यही पुरुषलाई जान्नुपर्छ, त्यो आत्मा हो, जीवात्मा भन्छन् त्यसलाई। यहाँ त्यो यता उता जब यो अन्तस्करणदेखि उता जाँदाखेरि यो चैतन्य स्वरूप जो हो यो परमात्मामा गएर मिल्छ नै। यता आउँदाखेरि फेरि यही अन्तस्करणमा अहङ्कारलाई लिएर अहम त्यहाँदेखि पर के छ त? चार अन्तस्करणदेखि उता शक्ति अहङ्कार छ, अहङ्कारदेखि उता शक्ति छ, शक्तिदेखि उता के छ भनेर भन्दाखेरि शक्तिदेखि उता जीवात्मा छ। जीवात्मा किन भएको छ? यसलाई यसको पछि लाग्दाखेरि जीवात्मा भयो। यस जीवले बिहकै विचार नगरी मन्त्री अहङ्कार लिँदा मन्त्रीमा जति गुण थिए ती सब जीवमा मिलाइदिँदा। अर्काको साथ गरे हुनाले, अर्काको धर्म लिएको हुनाले मैले सुने, मैले देखेँ, मैले गरेँ, मैले खाएँ, म नखाए मर्दैन, बाँच्दैन, म यति वर्षको भएँ भनेर भन्छ अर्का गुण लिएर। शरीरको धर्म के हो? यसको मर्ने र जन्मिने हो। अब प्राणको धर्म के हो? इत्यादि भोग प्यास। प्राण एउटा अन्जन जस्तो हो। हामीले एउटा गाडीमा पनि तेल हाल्यौँ भने त्यो चल्छ, न त चल्दैन। प्राण त्यो मनको र प्राणको यिनीहरूको खुब मित्रता छ। जहाँ जहाँ मनको हुँ प्राण, जहाँ जहाँ प्राणको हुँ मन जान्छ। त्यसै भएर प्राणायाम गर्ने मान्छेहरूले पनि प्राणलाई रोक्यो भने मन पनि रोकिन्छ, त्यो कारण त्यो हो। त्यसै भएर प्राण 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 भयो, प्राणको त्यहाँ त्यो प्राण भयो, प्राण भयो, प्राणबाट नै आखिरमा त्यो परमात्मा सच्चिदानन्द स्वरूप जो हो, जब अहङ्कारका साथमा लाग्छ त्यो जीव भइहाल्छ। तीन गुण अहङ्कारसित तीनटा गुण छन्, सत्यगुण, रजगुण, तमगुण। सत्यगुण धारण गर्ने भने यता भगवानको भक्ति गर्न मन लाग्ने इत्यादि गर्ने, यो सारा सबै कुरा माथि स्वर्गसम्म जान्छ। रजगुण धारण गर्दाखेरि यो मर्त्यलोकमा यो घुमिरहन्छ, कस्तो कस्तो कर्म गरिरहेको छ त्यही अनुसार। तमोगुण गर्दाखेरि आखिरमा मार्ने पार्ने खाने नर्कमा जाने। र त्यसो भएर सत्वमार्गी उभो जान्छन् राजसी मध्यलोकमा, तमोगुणी नीच कर्म पोदछन् नीच लोकमा, गीताले पनि भनेको छ। जो सत्तायु बढालोग्य सुखप्रीति बढाउँछन् ती चिल्ला रसिला मिठा अन्न सात्विकी भोगे छन्। सात्विकी भोग्य गर्ने मान्छेहरूले चिल्लो रसिलो इत्यादि मात्रै सात्विक भोजन हुन्। अमिलो नुनिलो पिरो तातो पोल्ने तिखो रुखो रोग शोक दिने अन्न राजसीमा रजगुणी अन्न। तमोगुणी अन्न के हो नि त भनेर भन्दा चिसो बिरसिलो बासी जो अत्यन्तै गनाउँछ, अपवित्र जुठो जो छ तामसी त्यही रुचाउँछ। यी तीन गुणहरूको यिनीहरू काम त्यहाँ छ सबै कुरा। फेरि अब यो शरीरले मर्दमा रजमा कर्म सँगैमा जन्म पाउँछ, तमोको मृत्युले मुड जुनीमा पराउँछ, सत्यमार्गी उभो जान्छन् राजसी मध्य लोकमा तमोगुणी निज कर्म। अब सत्यमार्गी रहेछ भनेदेखिलाई ज्ञानीले पाउने लोक प्राप्ति गर्छ ज्ञानी अर्को जन्ममा। रजगुणी रहेछ भने यसै संसारमा लिन्छ, ठुलो जति काम गरेको रहेछ, दान पुण्य गरेको रहेछ, राजासँग हुनसक्छ सत्य रजगुणी। तमोगुणीले ठुल्ठुलो काम गर्यो भनेदेखिलाई यस्तै कोही मानिसहरू हुनसक्छ, तर तमोगुणी मानिस हुन्छ। तर खराब काम गर्यो भने त्यो त फेरि कीट पतङ्ग भन्छ।
हामीले गुरुदेव, हामीले किन त्यो मलाई चिन्नुपर्ने त? हामी भित्रै रहेको मलाई किन चिन्नुपर्ने हामीले?
त्यो नचिने त हुँदैन, त्यही मात्रै यहाँ छ। त्यसैबाट नै म एकोहम बहुश्याम, एउटादेखि म अनन्त हुन्छु भन्ने भगवानको भित्र परमात्मामा त केही इच्छा छैन है। परमात्मा त व्यापक भएर रहेको छ, जो ब्रह्म हो त्यो परमात्मा भन्छ त्यसलाई, परब्रह्म परमात्मालाई व्यापक भएर रहेको छ। त्यहाँबाट एउटा शक्ति उत्पत्ति हुन्छ त्यहीँबाट नै। त्यो शक्ति उत्पत्ति हुँदा ईश्वरको भगवानको प्राप्ति हुन्छ, प्रकट हुन्छ। भगवान कृष्णले भन्नुभएको छ अजन्मा छु म, अजन्म भने के भन्नुहुन्छ भनेदेखिलाई म जन्मिँदै जन्मिँदैन, अजन्मा छु, सर्वेश्वर पनि म छु, रही आफ्नी प्रकृतिमा मायाले जन्माउँदछु। प्रकृतिलाई लिएको हुनाले म जन्मिए जस्तो मात्रै हो, म जन्मिन्न। अजन्मा छु, अनाशी छु, अजन्मा छु, अनाशी छु, नाश नहुने त्यस्तो पुरुष हुँ भनेर कृष्ण भगवान्ले भन्नुभएको छ। अनाशी छु, अजन्मा छु, सर्वे ईश्वर पनि म छु। किन प्रकट भएर कृष्ण भगवान् प्रकट हुनुभयो, राम प्रकट हुनुभयो भन्ने किन भनिन्छ? प्रकृतिलाई लिएर प्रकट भए जस्तो मात्रै हो, म प्रकट हुनुहुन्न कहिले पनि। र भगवान् कृष्ण पनि त्यही सच्चिदानन्द स्वरूप नै हो। राम पनि त्यही हो। एक राम दशरथका बेटा, एक राम सबमा लेटा, एक राम जगत पसारो, एक राम सबसे न्यारो। सबसे न्यारो नै जगत हुन आउँछ। त्यहाँबाट सबमा फेरि लेटेको पनि त्यही राम हो। यो बाहिर फेरि दशरथ राजाको छोरो भएर जन्मिने पनि त्यही राम हो, एउटै राम हो। मान्छेले नबुझेर त्यो बाहिर यो दशरथ राजा जन्मेको छोरो भिन्दै हो र हाम्रो हृदयमा बस्नेवाला भिन्दै हो, भगवान् ईश्वर भिन्दै भनेर भन्छन्, तर एउटै पुरुष हो। त्यही भएर पहिला यो रामायण पनि तीबाट नै रचेका हुन्। किनभने एक दिन भारद्वाज याज्ञवल्क्य आए, उसमा प्रयागराजको मेला थियो, याज्ञवल्क्य महाज्ञानी हुनुहुन्थ्यो। त्यहाँ आएपछि भारद्वाजले भने कि राम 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 भन्नुहुन्छ, राम यिनै दशरथ राजाका छोरा हुन् कि पौना हुन्? शिवले राम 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 भनेर शिवका इष्ट देवता कुन हुन् भनेर सोद्धाखेरि तिमीहरूको रामका भक्त त रहेछौ, तर रामलाई तिमीले चिनेर रहेछौ। राम भनेको चिज त सबैमा रमेको चिज हो, त्यही पुरुष आएर बाहिर यहाँ त्यही किन किन आयो त्यो भनेर भन्दाखेरि कौशल्या दशरथको प्रतिज्ञा भएको थियो हुनाले पहिला उनीहरू स्वयम्भू मनु र शतरूपा थिए, शतरूपा थिए। उनीहरू गए भगवान्लाई प्राप्ति गरौँ भनेर भगवान्को दर्शन गर्न उनीहरू तपस्या गरे। तपस्या गर्दाखेरि भगवान्ले दर्शन दिनुभयो। दर्शन दिँदाखेरि त्यहाँबाट उनले भन्छन् कि के माग्छौ भनेर स्वयम्भू मनुलाई भन्नु, हजुर जस्तै हामीले पुत्र प्राप्ति गर्न सकौँ।
अब उनले फेरि शतरूपाले पनि तिमीले के माग्छौ? जो पतिले माग्नुभयो त्यही। त्यसो भए यस जन्म हुँदैन, तिम्रो पछि स्वयं मनु भएर आखिरमा स्वयं मनुबाट नै कश्यप अदिति हुनेछौ। कश्यप अदितिबाट त्यति भइसकेपछि तिमीले पछि फेरि दशरथ राजा र कौशल्या तिन रानीमा जसरी म त्यहाँ जन्मिनेछु। शङ्ख चक्र गदा पद्म भगवान रामका शङ्ख नै शङ्ख चक्र गदा पद्म शङ्ख नै हुने हुन् भरतोनिया चक्र शङ्ख चक्र गदा पद्म यी चारवटा एउटै परमात्मामा चारवटा चार भाइ शङ्ख चक्र गदा पद्म भएर जो आत्मा हो परमात्मा हो शङ्ख चक्र गदा पद्म नै चार भाइ। त्यस्तो किसिमबाट भगवानबाट नै यिनीहरू चार भाइ जन्मिनु भयो। आखिरमा यो राम कृष्ण भगवानलाई के भन्नु उहाँ पनि, किनभने उहाँले पनि यो जहिले धर्मको ग्लानी पापको वृद्धि देख्दछु त्यसै बखतमा पार्थ अवतार म धर्छु। किन जहिले धर्मको ग्लानी पापको वृद्धि देख्छु त्यसै बखतमा पार्थ अवतार म धर्छु। त्यसै भएर मैले यो सबै वेदको, गौको, ब्राह्मणहरूको यता सबैको हितका निमित्त मैले अवतार लिँदैछु। जहिले यो पाप वृद्धि भएपछि मानिसहरूलाई उनीहरूलाई सबै दुःख हुन्छ, पृथ्वीलाई पनि दुःख छ, सबै ब्राह्मण गाई सबैलाई दुःख छ। त्यसै भएर मैले अवतार लिन्छु र त्यहाँबाट जहिले मैले धर्म लिएर उनलाई फेरि यस्तो किसिमबाट रहनु, यस्तो किसिमबाट यो संसार चलाउनु भनेर मैले छोड्छु, तर उनले बिर्सिँदै जान्छन्, फेरि बिर्सिँदै जान्छन्, फेरि कलयुग आउँछ। सत्यमा जन्म भगवान्को प्रकट हुँदैन। सत्यमा प्रकट मत्स्य कच्छप वराह नरसिंह भए। द्वापरमा आएर नै त्रेतामा आएर भगवान् रामचन्द्रको अवतार भयो, द्वापरमा आएर कृष्ण भगवानको अवतार भयो। कलियुगमा पनि कलङ्की अवतार हुन्छ भनेर भनेका छन्। कहिले हुने हो
त्यो आफ्नो स्वरूपको अनुभूति चाहिँ कसरी गर्ने त गुरुदेव? आफ्नो स्वरूप
यसलाई अनुभूति गर्न लागि अब म भन्छु है, म यो कोही रहन्छु, म अन्तस्करण पनि रहन्छु, म हात पनि रहन्छु, मेरो हात रहेछ, खुट्टा पनि रहन्छ, मेरो खुट्टा रहेछ, मेरो आँखा रहेछ, म आँखा पनि रहन्छु, नाक पनि रहन्छु, मेरो म भित्रको अझ यो प्राण पनि रहन्छु, प्राण पनि वायु हो, प्राणवायु म रहनेछु। म उसमा अन्तस्करण मन बुद्धि चित्त अहङ्कार हुँ भनेको त होइन छ, म त आत्मा पो रहेछु, भित्रको त्यो परमात्मा त्यही रहेछु म त भनेर। त्यही भएर भगवान् रामले पनि भन्नुभएको छ, ओमकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा अकार उकार मकार, अकार भनेको बाहिर जगत, उकार भनेको इन्द्रियहरू, मकार भनेको भित्रको मन, द्रष्टा मन जीव, तिनवटा यहाँ संसारमा आएर हुन्छ, अकार उकार मकार। अर्धमात्रा भनेको शक्ति, त्यहाँदेखि पछिल्लो ईश्वर परमात्मा छ। त्यसै भएर यो तिनवटादेखि पनि अलग छ आफू। त्यही भएर के भन्नुहुन्छ भन्दा आत्मामा जब लिनुभयो औ उ म तिन, अ भनेको अकार, उ भनेको उकार, म भनेको मकार। म भनिन्छ नि यतापट्टिको म क्या, राम्रो म नै बाहिरको म, त्यो पनि आत्मामा लिनु भएपछि त्यो विश्व पनि लय भइहाल्छ। विश्वादि साक्षी सहित साक्षी पनि लय हुन्छ। साक्षी भनेको त्यसको यसलाई जसले चलाइराखेको छ त्यो पनि लय हुन्छ। आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित सोही आत्मा म हुँ भनी दृढ भयो ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ झन त्यो पर्दैन तापमा कसै। रामले लक्ष्मणलाई ज्ञान दिनुभएको छ। त्यसै भएर त्यही आत्मा म हुँ भनेर भन्न सक्नुपर्छ भित्रबाट। म शक्तिदेखि पनि अलग त त्यो त बाहिर आएर पो म फलाना बाहिर आएर कस्तो भएको छ त्यो भनेर भन्दाखेरि त्यही पुरुष नै संस्कारलाई लिएर, पहिला जन्मको संस्कारलाई लिएर आमाको कोखमा सानो मसिनो सूक्ष्म भएर रज र बीजको बिचमा बस्छ। संस्कार हो, आत्मा बस्दैन। आत्मा त पूर्ण छ। जस्तो हामीले सानो लोटा राख्यौँ भने आकाशलाई भर्नु पर्दैन, आकाश आफै भरिन्छ। त्यहाँभित्र नै आत्मा भइहाल्छ। त्यहाँबाट त्यही आत्माले त्यसलाई बढाउँदै बढाउँदै जान्छ। एक महिनामा, 2 महिनामा, 3 महिनामा त्यहाँ त्यसको भित्र बोल्ने शक्तिहरू उत्पत्ति हुन्छ। त्यही आत्मा हो। भित्रको अलिकति बोल्ने नै अलिकति केही शक्ति हुन्छ, केही एउटा
त्यो वेदान्तले भने जस्तो अपरोक्ष अनुभूति गर्नुपर्छ भनिन्छ नि त गुरुदेव, अपरोक्ष अनुभूति।
हजुर अपरोक्ष हो। परोक्ष यो के छ भन्नेलाई एउटा बाहिर साक्षात परोक्ष, यो बाहिर भक्ति परोक्ष, एउटा परोक्ष। परोक्ष भनेको देव देवताहरू छन् इत्यादि। अपरोक्ष भनेको त्यहाँदेखि अपरोक्ष ज्ञान हुनुपर्छ वेदान्तमा। अपरोक्ष अपरोक्ष परोक्ष होइन, त्यो यस्तो छ भनेर भन्न नसकिने। त्यही भएर यहाँसम्म भन्न सकिन्छ, तुरियासम्म जाग्रत, स्वप्न, सुषुप्ति। अब यो संसार अहिले पनि हामीले विचार गर्दाखेरि संसार कहाँ गएर लय हुन्छ भन्दा सुषुप्ति गएर लय हुन्छ। सुषुप्ति भनेको हामी गाढ निन्द्रामा सुति आउँछौँ कि हुन्न अघि जाग्रत भने जाग्रत भइहाल्यो। यसमा भएका वासनाहरू त्यो सबै इन्द्रियहरूले ती वासनाहरू देखेर सुनेर सबै ती वासना जम्मा गर्छन्। कहाँ दिन्छन् त? मनलाई। अब उनीहरू अब बाहिर आँखा चिम्लेर बसे, अब मनले काम गर्छ। मनले पनि यत्रो सृष्टि गराउँछ फेरि भित्रै सपनाको सृष्टि गराएर त्यहीँ फेरि त्यसलाई त्यस बेलामा यो बाहिर थुल शरीर भन्छ, त्यस बेला सूक्ष्म शरीर भनिन्छ। यो मन बुद्धि अन्तस्करणले गर्नेवालालाई आखिरमा यसलाई सूक्ष्म शरीर भनिन्छ। अझ त्यहाँदेखि परपरि त्यो तिनवटा कसरी हुन्छ? कारण शरीरबाट हुन्छ। अज्ञान भएको हुनाले तिनवटा हुन्छ, नत्र अज्ञान नभइदिएको हुनाले तिनवटा हुने थिएन। थुल, सूक्ष्म, कारण, यी तिनवटा शरीरहरू यहाँ यसरी हुन्छ। फेरि यसमा पनि अन्नमय कोष, यो बाहिरको शरीरलाई अन्नमय कोष, भित्रको जो प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, पाँच ज्ञानेन्द्रिय र पाँच लगाएर बुद्धि लगाएर विज्ञानमय कोष हुन्छ। पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रियहरू लगाएर, पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय मन लगाएपछि मनोमय कोष हुन्छ। आखिरमा बाहिर यी अन्नमय अन्न खाएर हुर्कियो हुनाले अन्नमय कोष, प्राणमय कोष कतिले हुन्छ भने पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय र पाँच कर्मेन्द्रिय र पाँच कर्मेन्द्रिय त्यसमा लगेको त्यहाँबाट मन लगाएर ज्ञानेन्द्रिय त्यो प्राणमय कोष हुन्छ। प्राणमा ज्ञान हुँदैन, क्रिया शक्ति हुन्छ।
त्यो स्वरूपको साक्षात्कार गर्न ध्यान गर्नुपर्ने हो कि ज्ञान गर्नुपर्ने हो कि भक्ति गर्नुपर्ने हो कि कसरी चाहिँ अब हजुरहरू त सन्यास लिनुभएको छ, अब हामी गृहस्थी छौँ भनेपछि कसरी चाहिँ आफ्नो साक्षात्कार गर्ने त?
त्यही ध्यान दुईटा हजुर हजुर। अब यहाँ तिनवटा मार्ग छन् है। एउटा कर्म मार्ग। कर्म मार्गले के गर्छ भन्ने उनलाई त्यसले पनि मुस्किल हुन्छ। त्यसले के गर्छ कर्म मार्गले योबाट हामी बाहिर एउटा सबै तपस्या गरेर आखिरमा सूर्य यहाँबाट गीताजी भनेको छ, के भनेको छ भने दिन र राति भने धुमा रात्रि कृष्ण पक्ष 6 महिना दक्षिणायन यिनमा गई चन्द्रलोक पुगी आउँछ फर्कन। कर्म मार्गले मोक्ष हुनु, स्वर्गसम्म जान्छ, फर्केर आउँछ। अब फेरि हो यो कर्म मार्ग हो। अब भक्ति मार्गले के गर्छ? भक्ति मार्गले के गर्छ भन्ने उनलाई यो त्यहाँबाट तिनीहरूले के गर्छ भन्ने उनलाई शुक्ल पक्ष आगो भन्नाले ज्योतिको उदय हुनुपर्छ। ज्वाला ज्वाला भन्नाले परम प्रकाश चैतन्यलाई जान्नुपर्छ। आगो ज्वाला शुक्ल दिन, शुक्ल दिन भनेको अहिलेको शुक्ल पक्ष भने होइन। अब म यतातिर जान्छु, जस्तो दिनकै बढ्दै जानु पर्यो। अब आज यो भयो, आजदेखि जस्तो शुक्ल पक्ष बढ्दै जान्छ त्यस्तै बढ्दै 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 गएर त्यहाँ पूर्णिमा जस्तो हुनुपर्छ। शुक्ल पक्ष त्यो शुक्ल पक्ष 6 महिना उत्तरायण, उत्तरायण भनेर दक्षिणायन दुई किसिमको छ। दक्षिणायन फर्केर आउनुपर्छ, उत्तरायण फर्किनु पर्दैन। त्यो गएर अब त्यो माथि गएर सूर्यलोकमा गएर सूर्यबाट फेरि किरणबाट फेरि परमात्मामा गएर हुन्छ। यो किसिमबाट यो दुईटा जानेको पुरुष जो छ, यी दुई गति जानेको योगी फस्दैन मोहमा। उसले त स्वयं ब्रह्मै हुँ, किन म यता जाने उता जाने भन्दैन अरे, म त आत्मै हुँ, मैले जाने म मार्गदेखि रहित हुँ भनेर भन्छ त्यो पुरुष। त्यो ज्ञान मार्ग हो। तिनवटा मार्ग छन्। अब अर्को भक्ति मार्ग भनेको भगवान्लाई हाम्रो सबै हे भगवान् मन बुद्धि चित्त अहङ्कार भगवान्लाई अर्पण गरेर म त रहेनछु, हजुर मात्रै हुनुहुन्न त। ओम नमो भगवती वासुदेवाय नम भन को रहेछ त सबैमा बास बस्नेवाला जो परमात्मा सच्चिदानन्द स्वरूप हो, यो शरीरमा बसेको हुनाले त्यसलाई क्षेत्रज्ञ पनि भनिन्छ। यही शरीर कौन्तेय क्षेत्र यो नाम पाउँछ, यसलाई राम्ररी जान्ने क्षेत्रज्ञ कहलाउँछ। यो शरीरलाई जान्नेवाला पुरुष छ भित्र, त्यो क्षेत्रज्ञ हो, त्यो आत्मा हो। क्षेत्रज्ञ आऊ कस्तो छ, जोदेखि जो विकार छ त्यस्तै क्षेत्रज्ञ कस्तो छ भन्छु सञ्चय सब। म के भन्नुहुन्छ, सारा क्षेत्रहरूमध्ये म हुँ क्षेत्रज्ञ भारत। सबै क्षेत्रमा बस्नेवाला त्यो प्रकाश गर्नेवाला त म हुँ, मलाई जान्नुपर्छ। म आँखाको कानको तारा अन्तस्करणको भएर त्यो सबैको फेदमा गएर बसेको छु हृदयमा। हृदयमा गएको हुनाले यी चलिराखेका छन् मलाई लिएर।
त्यसमा अहङ्कार पनि लिए भने अहङ्कार पनि आउँछ। यो संसारमा अहङ्कार पनि आउँछ। संसार हुँदाखेरि तिन गुण छन्, तिन गुण आउँदाखेरि तिनै गुणमा अहङ्कार छ। त्यसो भएर अहङ्कार भनेको चिज के हो भनेर भन्दाखेरि जब ज्ञान भइसकेपछि अहङ्कार नष्ट भएर जान्छ। अहङ्कारलाई अलिक मुस्किल पर्छ अहङ्कार त्याग्नलाई। ब्रह्ममा पनि अहङ्कार छ, विष्णुमा पनि अहङ्कार छ। उनीहरू अहङ्कार भयो भने अहङ्कारले चेपा छैन। अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ भन्ने बेला नै अहम हुन्छ। अहम हुन्छ, त्यो शुद्ध अहम हो, त्यो शुद्ध अहम हो।
शुद्ध हो त्यो चाहिँ। ए त्यो राम्रो हो, त्यो राम्रो हो।
चारवटा 10वटा चारवटा राम्रो।
ए
पहिला त्यो नभएको भने त्यो यिनीहरू काटिँदै काटिँदैन।
ए
सबै यसलाई कटाउनलाई तिनी गर्नुपर्छ। किन चारवटा छन्, चारवटा के छन् भने महावाक्य।
यसमा पुरुषार्थ र प्रारब्ध, पुरुषार्थ र ईश्वरीय अनुग्रहमा कुन चाहिँ धेरै चाहिन्छ?
तिनवटा के हुन्छ भने प्रारब्ध पनि साधुहरूले धेरै मान्दैन, तर मान्नै पर्छ प्रारब्ध पनि। प्रारब्धलाई त कटाइदिनुपर्छ। मैले प्रारब्ध के छ भने उतापट्टि भर पर्नुहुन्न, पुरुषार्थ गर्नुपर्छ।
पुरुषार्थ, पुरुषार्थ। ए
त्यो प्रारब्धको भर नपर्नु भनेको छ नि योगा सीतामा भगवान् वशिष्ठले रामलाई।
ईश्वरीय अनुग्रह प्राप्त हुन्छ त पुरुषार्थ गरेपछि?
हुन्छ सबैको हजुर हुन्छ ईश्वरीको अनुग्रह। किनभने उनलाई यसमा ईश्वर कृपा, शास्त्र कृपा, गुरु कृपा, तिनवटा कृपा हुनुपर्छ। ईश्वर कृपा र शास्त्र कृपा, गुरु कृपा भयो भने त्यसले आफ्नो स्वरूपलाई यथार्थ जान सक्छ। त्यसै भएर ईश्वर त्यो गुरु भनेको के हो भनेर भन्दाखेरि गुरु भनेको ईश्वरो गुरुरात्मा यति मूर्ति भेदै विभाविने। तिनवटा मूर्ति भए पनि ईश्वर र गुरु आत्मा भनेको एउटै हो। दक्षिणा, यसलाई दक्षिणामूर्ति भन्छ। किन आए यिनीहरू यहाँ भन्दा यिनीहरूले पनि त्यहाँ पुर्याउन आएको गुरु भगवान्कै अंश हो गुरु। त्यही भएर ब्रह्मा विष्णु सदाशिव गुरु मूर्तिधारी, वेद पुराण बखान त गुरु महिमा अति भारी। गुरुको महिमा महाभारी छ। त्यही भएर गुरु भनेको धेरै पर छ। गुरुले के भन्छ भन्नेलाई गुरुदेव परापर। आखिरमा न गुरुम अधिकम ब्रह्म रधिकम तत्त्व, न गुरुम रधिकम तप। गुरुदेखि माथि तप पनि छैन। न गुरुम रधिकम तत्त्व, न तत्त्व, न गुरुम रधिकम तप, न गुरुम रधिकम ब्रह्म, गुरुदेव परापर। गुरु सबै देवलाई पुरा पुरा पुर्याइदिने गुरु हो
त्यस्तो ब्रह्मनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेवहरू अहिले पनि हुनुहुन्छ?
हुनुहुन्छ। स्वर्तीय भनेको के हो भन्नुहुन्छ? ब्रह्मनिष्ठ स्वर्तीय वेदको साङ्गो, जीवनमुक्त साङ्गो, वेदको साङ्गो पाङ्गो गर्ने यो श्रोती हो।
जीवन मुक्त हुनुहुन्छ है?
ब्रह्मनिष्ठ भनेको बालककालबाट विवाह नगरेर रहने पनि यसलाई पनि गुरु ब्रह्मनिष्ठ भन्छ। बिहा गरे पनि अर्को त्यो ब्रह्मनिष्ठ पनि तिनै पनि हुनसक्छ। अहिले हाम्रो रामानन्द स्वामी पनि ब्रह्मनिष्ठ हो, यहाँ हुनुहुन्थ्यो नि महेश आश्रम, अहिले हुनु शरीर त्याग्नुभयो।
महेश आश्रमको अहिले त हुनुहुन्न,
अब अर्को चाहिने ज्ञानानन्दहरू त्यति विद्वान त हुनुहुन्न, तर उहाँ हुनुहुन्थ्यो। र एउटा पुण्यानन्द स्वामी उहाँ पनि ब्रह्मनिष्ठै भन्छ, भारतमा हुनुहुन्छ, उहाँहरू ब्रह्मनिष्ठ हो।
भारतमा हुनुहुन्छ अहिले।
हाम्रो गुरु पनि अब उहाँले बिहा पनि गर्नु भएन, उहाँ सबै वेदको साङ्गो पाङ्गो सबै गर्नु सक्नुहुन्थ्यो। आखिरमा उहाँ पनि ब्रह्मनिष्ठै मान्नुहुन्छ। त्यसो भएर
साधारण जिज्ञासुहरूले चाहिँ गुरुलाई कसरी चिन्ने त?
गुरुलाई चिन्नलाई कसरी चिन्ने त मानिसबाट भन्दाखेरि कसरी बस्छमा उठ्छ, कसरी चल्छ, त्यो आचरण गर्छ, त्यसबाट चिनिन्छ।
आचरण।
आखिरमा कसरी हिँड्दा डुल्दा बस्दा उठ्दा त्यसको सबै कुरा जाति साथ गर्दाखेरि त्यो कहाँसम्म पुगेपछि त्यहाँबाट थाहा हुन्छ। मात्र अब त्यो मन बुद्धिदेखि भित्र जान सकेर भने त्यो खास गुरु हुन सक्दैन। अलिअलि गुरु त होला, हाम्रो यहाँ हुनुहुन्छ महापण्डितहरू यहाँहरू पनि गुरु नै मान्नुपर्छ हामीले। एकाक्षर प्रदातारम यो गुरु नभन्ने यो एउटै अक्षर पढाउनु भने गुरु मान्छ, तर गुरु धेरै किसिमको छ। यो सद्गुरु भयो, सद्गुरु त्यो भयो, अरू गुरुहरू पनि हुन सक्नुहुन्छ।
सद्गुरुको कुरा सद्गुरु।
सद्गुरु हुनलाई त्यो ब्रह्मनिष्ठ, स्वर्गीय ब्रह्मनिष्ठ हुनुपर्छ।
त्यस्ता सद्गुरुहरूले चेला बनाउँछन्, दीक्षा दिन्छन् त?
कोही पुरुषहरूले गर्छन्, बनाउँछन्, गराउँछन्, तर दिन्छन्।
गर्छन् है।
अब कोही कोही पुरुषहरू गएर गुफामा गएर बस्नु। अब हाम्रो उहाँ हाम्रो सच्चिदानन्द स्वामी खप्तडको, उहाँले गएर पहिला उहाँको डाक्टर हुनुहुन्थ्यो।
हजुरले दर्शन पाउनुभयो उहाँको?
मैले पाइनँ, किन डिस्टर्ब गर्ने, जाने भन्दा भन्दा ठिक भयो।
ए अरू को को सन्तको पाउनुभयो त? शिवपुरी बाबाहरू?
अरू सबै अरू मैले यहाँको हाम्रो बाबाहरू सबै पाइनँ,
ए
तर उहाँको थाहा भयो, उहाँको सबै कुरा प्रवचन इत्यादि सब थाहा भयो, उहाँ दर्शन गर्न पाइएन।
हस्, दिव्यपुरी टिभीलाई हजुरको यो अमूल्य वाणी दिनुभयो, हामी धेरै धेरै आभारी छौँ।
हजुर हजुर हजुर, भगवान कृपाले यो पनि जतासुकै पुर्याएपछि होला।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।